पर नपुग्नु।
सानो सानो बुनुहरू यहाँ पिङ खेल्दैछ।
यसरी ढोक्न भनेको।
कति हुन्छ?
ल साथीहरू, हामी चाहिँ अहिले आरआर गार्डन घुम्न हिँडेको है। पानी परेर बिजोग भयो, यहाँ एकछिन ओत लागेको। अब हामी जान्छौँ पानी रहेपछि। के छ बुनुहरूको, केही भन्नु छ?
छैन, रमाइलो भइरहेछ यहाँ भन्नु।
ल हेर कस्तो बसेको यो सुस्मिता चाहिँ। उठ लु जाउँ, रह्यो पानी अलि। ल लु जाउँ है साथीहरू, हामी चाहिँ घुम्न। हामी चाहिँ अब आरआर गार्डन हिँडेको।
म चाहिँ खतरा ओढेको खुर्सानी मात्र पनि घुम्नु नि।
यहाँ चाहिँ बुढी मान्छेहरू छ है, लाज लागेर। लुगा चाहिँ किन ओढेको त अनि जाडो नभइकन चाहिँ?
अनि पानी पऱ्यो नि त।
किन चाहियो त्यो फुल?
यो भरे आरआर गार्डनमा गुरुङ सोल्टी होला, गुरुङ सोल्टी होला नि।
गुरुङहरूलाई हो क्या, टुटेको गुरुङहरूलाई दिने? म देखाइदिन्छु लु, हिँड न माथिल्लो गाउँतिर। यहीँ हाम्रो टोलमा छ कतिजना सोल्टीहरू। साथीहरू अब एउटा स्कुटी छ, हामी चारजना छ मान्छे, को को चढ्ने? त्यो जानु तपाईँ, अब पानी पो पऱ्यो त हौ।
के गर्नु
एकजना लिएर जानु नि, एकजनालाई।
अनि कहाँ कोसँग बस्दै गर्छ?
माथि गाडीमा बस्दै गर्छ नि, छोडिराख्नु नि एक ठाउँ त्यहाँ। टेम्पो यसो पक्रै त देउरालीसम्म। पानी परेर हामी चाहिँ टेम्पो चढ्न बाध्य भयो है, नत्र हामी चाहिँ गाउँ है गाउँ डुल्दै डुल्दै जाने थियौँ है।
टेम्पोमा गएको है, नभए हिँड्दै जानु
हिँड्दै जाने प्लान थियो, तर पानी परेको कारणले हामी चाहिँ टेम्पो चढ्न बाध्य पऱ्यौँ है। अगाडि स्कुटीमा जाँदैछन् है। ला बिजोग बनायो उनीहरूलाई चाहिँ।
त मैले फोनै ल्याउनु बिर्सेछु।
ला कहाँ छ?
तलै छ नि। होस् होस्, कता जाने? फोनै ल्याउनु बिर्सेँ,
अब टिकटक बनाउनु फोन ल्याउनै बिर्सेछ।
ल्याउनु बिर्स्यो फोन।
आएर फोन ल्याउन बिर्से, फोन ल्यायो।
उसले ल्यायो नि, फोनै ल्याएन, त्यसले ल्यायो होला, गाडी आएछ।
मलाई त होइन कि फोन ल्यायो भनेर।
ओए फोन ल्याइ छैन,
ल अब हामी चाहिँ आर गार्डनमा गएर मैले गर्ने भनेको टिकटक बनाउने भनेको, यता बुढीले चाहिँ मोबाइलै छोडेर खत्तम भएको छ।
फोन फोन छोड्यो आज, टिकटक बनाउनु पाइएन, बिजोग भयो।
हाम्रो भए पो पाउनुपर्छ। यो ठाउँमा यो गाउँमा मगमगाउने फुलहरू फुल्दो रहेछन् रे, कुरा मनमा के हो गीतै आएन। गुनगुनाउने गुनगुनाउने वैशाखको भमरा उड्दो रहेछन् रे। हामी चाहिँ देउराली बजार आइपुगेको छौँ है साथीहरू। हाम्रो साथीहरू चाहिँ स्कुटीमा। यो चाहिँ देउराली बजार हो।
आउनु न,
ल यहीँ रोकिदिनु ल, हामी यहीँ लान्छौँ। ल हामी चाहिँ गुराँसको राजधानी है, तिनचोटि मिल्केट यही
ए यही हो,
गुराँसको राजधानी आइपुग्यो।
त हो नि आरआर गार्डन।
ऊ यहाँ हेर न, ऊ
यही हो, उयो हो।
ल दुईजना चाहिँ साथीहरू होइन, दुईजना साथीहरू चाहिँ स्कुटीमा आएको, हामी चाहिँ टेम्पोमा आएको है।
नयाँ वर्षतिर अस्तिको गुराँसको राजधानी। यहाँ
500 रुपियाँ भाडा भन्दै हुनुहुन्थ्यो टेम्पो दाइले, अनि हामीसँग त त्यत्रो छैन पैसा, 100 रुपियाँ गोटा लिनु न भनेको त होस् छोडिदिनु भनेर जानुभयो, खुसी लाग्यो। हामी चाहिँ 200 रुपियाँले के अरे देउरालीमा गएर थुक्पा खान्छौँ आज। चाहिँ फुलेको छैन, अनि तिमीहरू चाहिँ फुल लगाएको होइन त?
पहेँलो फुल, पहेँलो फुल, रातो फुल।
अँ पहेँलो फुल। ल गुराँसको राजधानी है यो। ल आरआर गार्डन आइपुग्यौँ हामी चाहिँ।
फोटो खिचिहाल्न एउटा।
ल आरआर गार्डन प्रवेश गरियो है हामी चाहिँ। ल ब्युटिफुलहरू।
उयो नि सालबारी जाने बाटो।
ल पछि हिउँ परेको बेला आउनु के बुनुहरू, त्यतिखेर एकदम रमाइलो हुन्छ यहाँ। यति यति थाक थाक हिउँ हुन्छ नि। यो गुराँसको बोटहरू देखेको सबै रातै फुल्छ है गुराँसहरू। फेरि पनि आज चाहिँ हामी आरआर गार्डन आएको छौँ साथीहरूसँग, बहिनीहरूसँग।
हो नि त त्यो त होइन।
अँ भयो। यो चाहिँ
ल हेर्नु होला है, यहाँ आरआर गार्डनभित्र छिरिसकेपछि चाहिँ यहाँ अहिले यो बर्खा टाइममा र पछि पुस माघमा चाहिँ हिउँ पानी पर्ने भएको कारणले अनि पिकनिक आउनुहुनेहरूलाई चाहिँ यहाँभित्र पकाउनको लागि यो घर बनाइएको छ। दुईवटा भवनहरू देख्न सक्नुहुन्छ यहाँ। यता चाहिँ हाम्रो बहिनीहरू छ, घुम्दैछ। ल आरआर गार्डन हेर है बहिनीहरू, यही हो। अहिले चाहिँ केही छैन होइन, यस्तो हरियाली चाहिँ छ, तर पछि के भन्छ चैत वैशाखमा चाहिँ यो देखेको यो सबै गुराँसको रुखहरू हो।
चाहिँ एकदमै रमाइलो तरिकाले गुराँस फुलेको हुन्छ है रातै। यो देखेको सबै गुराँसको बोटहरू हो। ल अहिले चाहिँ यहाँ बच्चाहरूको लागि खेल्ने ठाउँहरू पनि छ।
म उचालेर राखिदिनुपर्छ क्या हो।
के भन्छ न?
ल खेल अगाडि गर्नु नि त, म यिनीहरूलाई मचाइदिन्छु। ल ए ल
अरे एकछिन ल। ओहो कति मजा भयो, छुट्टिएर त पर नपुग्नु।
सानो सानो बुनुहरू यहाँ पिङ खेल्दैछ।
ल है, आरा गार्डनमा चाहिँ यही हो।
ना पनि धन्न मेरोसँग मिल्दो रहेछ।
अँ
सुशील अब यहाँ बस्नुपर्छ होला हौ। ए ट्याक्सीमा चढ्नु पर्यो नि। आया
अब छात्ने भयो केटीहरूले।
मोमो कस्तो भयो है साँच्चै यो पोखरीले गर्दाखेरि क्या। म त सक्दिनँ।
एकछिनै आन्टी नहोला।
खेल खेल।
माथिदेखि आऊ, यहाँदेखि हेर न। सुस्मिता धेरै बस न। अँ बसेर त सुत्नु।
चिप्लिँदैन हो, चिप्लिँदैन, यहाँ अड्क्यो अघि मेरो पनि
के भन्नु साथीहरूलाई टिकटक आएर गार्डन आएको घुम्नलाई हामीलाई त पानीले बिजोग बनाइहाल्यो नि, यहाँ पार्टीमा बसिरहेको छौँ। ल तर हामी एकछिनमा फेरि घुम्नेवाला छौँ।
सबैजना
अहिले चाहिँ पानी परेर मात्रै एउटा छाता छ अनि यहाँ बसिरहेको अरू साथीहरू पनि छन् है, यता पर पिङ खेल्दैछन्।
जति जे भए पनि घुम्नु चाहिँ नछाड्ने हो।
ल यहाँ चाहिँ कहाँको बुनुहरू पनि आएको रहेछ पिकनिक।
के हो त्यो? के हो? हामी चढ्दा त आन्टी र म चढेर।
ए यहाँ बच्चाहरू खेल्ने ठाउँ रहेछ, यहाँ खेल्ने लु खेल।
उयो के हो र? यो चाहिँ के हो?
यो पनि बच्चाहरू खेल्ने चल्ने, बच्चाहरूले रमाइलो गर्ने ठाउँ हो।
तर यो बच्चाहरू त यस्तो लड्यो भने काट्छ हौ।
होसियार गर्नु पऱ्यो नि त, यसको लागि त अभिभावकहरूसँगै हुनु पऱ्यो।
यो ढुङ्गाको बारेमा बता भीमसेन।
यो भनेको चाहिँ धनकुटा जिल्लाको त्यो साँगुरीगढी भन्ने गाउँपालिका कि नगरपालिका हो, त्यहाँबाट भीमसेनले छेलो हानेको अरे क्या यो ढुङ्गा है।
भनेपछि कस्तो डह्रो थिएछन् पहिलाको मान्छे।
हो यो चाहिँ स्टेज हो प्रोग्रामको लागि। अनि यो चाहिँ दर्शक ब्रेनहरू बस्ने, यहाँ चाहिँ दर्शकहरू बस्ने प्याराफिट पनि निर्माण भएको छ, यहाँ देख्न सक्नुहुन्छ। ल राम्रो छ यहाँ रेलिङ सहितको प्याराफिट छ यहाँनिर। आरआर गार्डनको फुल फर्म के हो थाहा छ?
आरआर गार्डन।
Rock and rhododendron garden. ढुङ्गा र गुराँसको बगैँचा क्या। हेर न ढुङ्गा कति धेरै छ त, ढुङ्गै ढुङ्गा छ, ढुङ्गालाई कलर गरेको छ।
के हो छ्यासै छ्यासै फोन गरे गर्छ फेरि।
यहाँ चाहिँ स्टेज छ, यहाँ तल पोखरी छ, यहाँ बच्चा बच्चीहरूले रमाइलो गर्ने ठाउँ छ।
मेरो ए अनि आर अनि ओ चाहिँ उयो लपको पाना भइगयो ओ।
ए भित्र सट्ट छिर त तिमी त्यहाँ
बस्नु।
भित्र हो त। हेर यो मुसी र दन्तीले चकचक गरेको, त्यो जी भत्काउन आँट्यो मुसीले।
हल्लिँदो रहेछ है गाइस, यो अलिक हल्लिँदो रहेछ भर।
ल जाउँ,
बोक्रा बोकेर धान। आयो बोक्यो।
बोक्ने मान्छे केटाहरू आज कमै भएछ हाम्रो केटाहरू।
ल ल जाउँ, अब रमाइलो भयो होइन, जाउँ अब। के भयो अरे?
हात
ए उसले बोक्ने तिम्रो हात अगाडि नै त्यस्तो नि हुन्छ, ठकबहादुर
यहाँ बिचमा अगाडि जान अगाडि।
पनि भीमसेनले हानेको ढुङ्गा है। सुस्मिता हेर त त्यहाँ टर्टोइज छ ऊ त्यहाँ
लोकल रक्सी पारेको, लोकल रक्सी पारेको, त्यहाँ के भन्थ्यो त्यसले?
बस्नु नएकछिन।
आन्टी त
हुँदैन,
नहुने रहेछ।
प्रयास जारी छ। यहाँ कस्तो राम्रो पार्टी बन्ने छ है बस्ने ठाउँ। अस्ति डेछेन र जुलिया यहीँ नाचेको।
अस्ति चाहिँ छ नि त घुम्ने ठाउँ।
ए
यो त ऊ छ नि, यो के हो लु हेर त, यो यहाँ हेर नि, यो के जस्तो देख्छ अगाडि?
यो चिन
यो एकछिनै के पो हो?
बर्गर भन्थ्यो जेसिकाले।
अँ बर्गर जस्तै छ।
जातो हो यो, सीताको जातो।
जातो मैले पनि भन्नु
अँ जातो। अब तिमीहरूलाई म अझै एउटा अचम्म लाग्ने देखाइदिन्छु।
हेर त यो
बर्गर
हो त, जाउँ न, हो त्यहाँ ढोक्नुपर्छ नि त्यहाँ त गएर, त्यो अगाडि जाउँ न अगाडि त पनि।
कहाँ कसरी
पऱ्यो तल
ल ढोका हो त्यहाँ।
निहुरेर
यसरी ढोक न।
यहाँ यसरी ढोक्न, यसरी ढोक्न भनेको।
निराले अँ
अँ कति पनि ढोक्दा हुन्छ।
टुप्पीमा ढोक्ने अलि यता सिधा।
अँ त्यहाँ अहिले अँ भयो।
नभेट्ने लो
अँ
अँ
तर
अब यसको बारेमा सोध तिमीहरूले के हो को हो भनेर।
ओह होइन होइन के हो आन्टी?
त्यो देख्दैन चिन्दैन तिमीहरू।
त्यो उयो हात्तीको सुँड।
हात्तीको सुँड त्यो शिवलिङ्ग होइन, हेर त ढोक्यो होइन मजाले। के अरे महिलाहरूले अनि व्रत किन लिन्छ?
आन्टीले यस्तो ढोक्नु लाउनु भएछ।
जसले पनि ढोक्छ क्या त्यहाँ।
ढोक्छ क्या, सबैले ढोक्छ हौ, तिमीले मात्रै होइन, सबैले ढोक्छ। देवलाई किन अनि व्रत लिली अनि त्यहाँ आयु लामो होस् भनेर शिवलिङ्गमा पूजा गर्दैन त? खतरा छ खतरा। ल यहाँ चाहिँ हिमाल छ है,
माउन्टेन एभरेस्ट हो।
नचढौँ न, लडिन्छ अहिले हिउँ परिरहेछ है।
हिउँ परिरहेछ, चिप्लो छ लड्ला नि फेरि।
नचढौँ नचढौँ
पर हेर बाटो आयो चुम्मा।
ए
ए यो चाहिँ उयो होइन छेपारो। ए उयो के हो? आउँछ है।
सुतिरहेको छ है ढुङ्गामाथि, हेर त कति राम्रो देखिन्छ।
ए हामी पनि फोटो खिच। ओ परको के हो त्यो यस्तो भेगुता जस्तो छ।
त्यो कराई हो, कराई।
ए
होइन।
भ्यागुता त यहाँ छ हेर न, यता अगाडि यहाँ छ है भ्यागुता,
एकछिन आन्टी यसरी हेरेको फोटो खिचौँ न।
सुतिरहेको छ। बाघ छ।
भेगुता गल यो चाहिँ घुम्नु हुँदैन भयो।
के भयो गल्यो? सीताले दुध तताएको अरे क्या उसमा खजुलामा, अनि त्यो पोखेको अरे क्या त्यो चाहिँ।
उ त्यो ए
अँ त्यसो भन्छ। ल हामी चाहिँ आरआर गार्डन घुमेर पनि फर्किसक्यौँ। अब हामी चाहिँ निस्केको है। अब हामी हिँड्दै हिँड्दै जाने, अनि गएर मात्रै घरमा गएर मात्रै नास्ता खाने। ल साथीहरू, म घरमा गएर मिठो चाउमिन बनाउँछु, चाउमिन खानुपर्छ है।
हुन्छ के हो
ल हामी चाहिँ निस्क्यौँ है आरआर गार्डनदेखि। अब यो देखिएको सबै गुराँसको रुख हो। पछि चैत वैशाखमा चाहिँ रातै गुराँस फुल्छ, रातो सेतो। ल प्रोग्रामको लागि स्टेज यता पर छ। यो चाहिँ हाम्रो चैते सामुदायिक वनले फोहोर व्यवस्थापनको लागि डोको बुनेर यहाँनिर राखिदिएको छ, कुहिने र नकुहिने फोहोर भनेर। फोहोर चाहिँ यहाँ हाल्नुपर्छ है नानी हो।
होइन के जहिले यस्तै हो आन्टी?
घुम्न त रमाइलो भइरहेको छ, तर आज अलिक पानी परेर डिस्टर्ब भइरहेको छ है। आज तिमीहरू आएर यस्तो भएको। यहाँ चाहिँ टोइलेट छ है, आरआर गार्डनभित्रको टोइलेट।
के गर्ने बस्ने कि एकछिन
यहाँ फोहोर व्यवस्थापन गर्ने टोकरी छ।
पानीमा भित्रै
एकछिन बसौँ ल। टोइलेट कस्तो राम्रो छ
हो मलाई त।
आरआर गार्डन घुमेर लाग्यौँ है घरतिर।
जाउँ न।
पानी परेर डिस्टर्ब भयो, अलिक रमाइलो भएन त्यति साह्रो है। जाउँ अब नेक्स्ट टाइम आउनुपर्छ।
तर नि त आकाशको फुल्दा चाहिँ रमाइलो भयो।
ल लोक्ताको सिजन चलिरहेको रहेछ अहिले चाहिँ। अब यो कस्तो 4 बजीदेखि हो यो लोक्ता? कति रुपियाँ केजी छ आन्टी अहिले यो?
100 रुपियाँ केजी अरे।
ए यो चाहिँ सुकेको? ल यो खोले पकाउनु, सुँगुरलाई खोले पकाउनु ठाउँ त। पानी परेर अनि यहाँ हामी चाहिँ गोठतिर बसेको आन्टीहरूको यहाँनिर।
भिडियो बनाउनु पर्दैन। कहाँको
यहाँ पानी परेर है बिजोग भयो। जाने कि होइन?
के गर्ने हुन्छ आन्टीहरू?
हामी हिँड्दै जाँदैछौँ। ल झर चाहिँ गयो है बाइकमा, साथी बिरामी भएर हिँड्दै पऱ्यौँ दुईजना। नजिकै छ, पुगिहालिन्छ। देउराली बजार हो यहाँ। अब हाम्रो यहाँ तल छ घर, पुगिहालिन्छ नि होइन। ल यहाँ चाहिँ बिजुलीको सब स्टेसन छ। कुहिरो लागेर केही पनि देखिएन है। यो चाहिँ हाम्रो गाउँघर हेर न तल कस्तो राम्रो देखिरहेको छ।
गर्मी गर्मी भएको त नि। कहाँ पो हो घर त तपाईँहरूको?
सबै कोपी खेती छ है यहाँनिर हेर्नुलाई। आम्मामा फुलहरू त अहिले त मजाले फुलेछ नि है। अस्ति भर्खरमा आउँदाखेरि यत्रो धेरै फुलेकै थिएन क्या।
सेतो कलर, सिन्दुरे। टनेलमा पनि छ। अँ ए राम्रो भएछ नि त अहिले त। फेरि अस्ति एकचोटि थियो, अलि तातो छैन त हौ। चाहिँ के ए यो फुड ट्र्याक यहाँ हेर न कस्तो खालको फुल छ फेरि, हेर न फुलमाथि फुलै फुलको गाउँ अरे के हाम्रो यहाँ। यो के अरे हाम्रो गाउँको नेम नै चेन्ज गर्ने बेला भइरहेछ, फुलै फुलको गाउँ भन्ने बेला भइरहेछ। कति राम्रो देखिरहेको छ। हामी चाहिँ उद्याउने टोलमा छौँ है अहिले है, उद्याउने भन्छ
यो टोललाई।
हाम्रो। यो चाहिँ हाम्रो पूर्व अध्यक्षको कोपीबारी।
साह्रो टोपी हो यतातिर।
हेलो, म चाहिँ के अरे सब्सक्राइब गर्दैन भनेर।
उर्मिला गुरुङ हौ। बल्ल बल्ल भेट भयो हाम्रो जोडीलाई यहाँ।
किन आफै छोडेर आएको?
अनि तपाईँको माया लागेर हो।
म त
ए जानुपर्छ है भोलिदेखि मर्निङ वाक।
खोर्सानीले माग्नु पर्यो, मन्जुले जानेको त
खोर्सानी त अनि ल्याउनु लाउँदा भइहाल्छ नि त। अनि यी बुन्नुहरूले पठाइदिइहाल्छ नि।
800बाट।
800 कि बुन्ने त यी हुन्, बहिनी हौ।
मिस उहीँ हो।
ल यो चाहिँ हाम्रो साथीको घर, फुल कति राम्रो छ। साथी घर पछाडि डिउ खाउँ भन्दा नि साथीहरू अघि बारी गयो। ल हाम्रो गाउँ हेर्नु होला। यो एन्जलको फुपूको घर यो।
एन्जलको फुपू पानी पऱ्यो त नि।
अब यहाँ ए कति राम्रो देखेको हेर न यहाँ। ल हामी चाहिँ आरआर गार्डन घुमेर है, पानी परेर अगाडि र पछाडि भएर आयौँ, बिचमा चाहिँ हामीले देखाउन सकेनौँ। अहिले हामी चाहिँ घरमा आएर आलु खायौँ, अनि त्यस पछाडि हामी चाहिँ चाउमिन खान लागेको छौँ। खडेन चाउचाउ पकाएर अनि पिरो पारेर खाँदैछौँ है। ल खायौँ है हामीले चाहिँ। मिठो लागेन त हौ।
बिउ खाने।
ठिकै छ त आन्टी।
बिउ खाने?
चिसो।
ल हेर्नु ल,
पनि त्यो खानु पर्छ है।
मिठो छ,
आन्टीले खाएको मात्रै देखाइदियो न।
पिरो है। अँ किन लजाउनु, धेरै लजाउने झन् धेरै देखाइदिनुपर्छ। अलिक देखाइदियो होइन।
ए यो हालेर पो पिरो हुँदो रहेछ सुनिन। हामीले मुना बनाएको है सुनिन।
मिठो छ है। हामी चाहिँ मासु किन्नु हिँडेको दोकानतिर। जुलिया कहाँ हिँडेको? मासु किन्नु हिँडेको भन न, कहाँ हिँडेको रे? मासु किन्नु हिँडेको है।
मलाई चाहिँ आन्टीहरूको गाउँ धेरै चिसो लाग्यो है, मैले चाहिँ मत्र पनि बेरेको छु।
जहिले यहाँ त यस्तै हो, यसरी तातो लाएर हिँड्नुपर्छ है।
खै जाउँ।
खै ल्याउने म जोख्छु।
हिजो अस्ति बिउ खाने बेला चाहिँ बोलाउँदैन, अहिले त्यो भिडियो गर्दै।
ए आज फुपा कतिखेर आउनुहुन्छ हौ मुमा?
फुपा त गइसक्नुभयो।
कतिखेर? त्यति त भइहाल्छ नि, सुन जोखाइ कहाँ हुन्छ र होइन।
त्यताबाट हुनुहुन्छ नि त।
पैसा काट्नु त 1.5 केजीको।
मलाई त काट्नै आउँदैन त, यो पैसा कसरी काट्ने?
ऊ यहाँ छ त कैँची, कैँचीले काट्नु न आधी आधी पार्नु, 1.5 केजी मासु दिनु।
काट्ने त ऊ पर छ।
दिदीको नि बनाइदिएको, साउने दिदीको। मासु किन्नु गएको साथीहरू, हामी त पानी परेर है माथि नै अलमल पऱ्यो। अब केही अरू भिडियोहरू गर्न पाएन, अब अर्को भिडियोमा भेटौँला। कस्तो बिजोग भयो भने बस्दा बस्दा छाता नभएर।
रातै पर्यो है।
रोस्ट बनाएर खाँदैछौँ हामी चाहिँ, हेर्नु मिठो यो अचार टमाटरमा टिमुर हालेको मिठो छ यहाँ। सानो सानो पिस बनाएर खाएको दाँत दुख्छ भनेर।